कमरेडहरू, हामी अहिले पार्टी र देश दुवैको कोणबाट हेर्दा अत्यन्तै गम्भीर जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्ने ठाउँमा छौँ। हामीले राष्ट्रको कुराकानी गर्दा नेपालमा जनयुद्धको मुख्य भूमिका र जनआन्दोलन समेतको संयोजनमा शान्ति प्रक्रिया हुँदै संविधान सभाबाट संविधान निर्माण गरेर पुँजीवादी जनवादी क्रान्ति वा लोकतान्त्रिक क्रान्ति आधारभूत रूपमा हामीले सम्पन्न गरेका छौँ। सामन्तवाद र साम्राज्य विरोधी क्रान्ति हामीले नेपालमा आफ्नै मौलिकतामा सम्पन्न गर्यौँ। यद्यपि म लामो बहस छलफलमा जान चाहन्न। अहिले तपाईँहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने 6 सालमा पार्टी स्थापना हुँदादेखि हामीले के भन्यौँ भने नेपालको अहिले क्रान्तिको चरण जनवादी क्रान्तिको चरण हो र साम्राज्यवादको आजको युगमा हामीले गर्ने पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल भनेको नयाँ जनवाद हो भनेको र हाम्रो रणनीतिक लक्ष्यलाई हामीले नयाँ जनवादी क्रान्ति बनायौँ। त्यसको निम्ति हामीले जनसङ्घर्ष गऱ्यौँ, शान्तिपूर्ण आन्दोलनहरू गऱ्यौँ, संसदीय सङ्घर्षहरू गऱ्यौँ र नेकपा माओवादीको नेतृत्वमा 52 सालमा सशस्त्र सङ्घर्षलाई गुणात्मक ढङ्गले अगाडि बढाउने पहल कदमी भयो र त्यसले आर्जन गरेको शक्तिको मुख्य भूमिकामा र जनआन्दोलनसँग पनि त्यसलाई समायोजन गरेर नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिलाई आधारभूत रूपले सम्पन्न गर्यौँ। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामीले सोचे जस्तै नयाँ जनवादी क्रान्तिकै रूपमा त्यो सम्पन्न भएन। तर नयाँ जनवादी क्रान्तिकै रूपमा सम्पन्न भएन भन्नुको अर्थ नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएन भन्ने चाहिँ होइन। हामीले सोचे जसरी भएन, तर इतिहासले हामीलाई यो ठाउँमा पुर्यायो कि मौलिक ढङ्गले नेपालमा सामन्तवाद विरोधी क्रान्ति सम्पन्न गर्यो, जुन आज संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। एउटा नयाँ प्रकारको लोकतन्त्रको रूपमा हामीले नेपालमा पुँजीवादी जनवादी लोकतन्त्रलाई संस्थागत गरेका छौँ। त्यो पुँजीवादी शक्तिहरूले सामन्तवादी क्रान्ति सम्पन्न गर्दाखेरि स्थापित गर्ने परम्परागत संसदीय गणतन्त्र पनि होइन र हामीले सोचे जस्तो चीनमा जस्तो, क्युबामा जस्तो, भियतनाममा जस्तो कम्युनिस्ट पार्टीको नेतृत्वको प्रभुत्वसहित राज्यको सम्पूर्ण अङ्गहरूको क्रान्तिकारी रूपान्तरणसहित समाजवादमा शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने सुनिश्चितता सहितको नयाँ जनवाद पनि होइन। परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत तर आफ्नै प्रकारको लोकतान्त्रिक क्रान्ति यहाँ सम्पन्न भयो, जुन आज समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। यो नयाँ प्रकारको लोकतान्त्रिक क्रान्ति हो। अहिले हामी त्यही लोकतान्त्रिक क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेको संविधानको कार्यान्वयनको प्रक्रियामा छौँ। यो क्रममा आजको हाम्रो राष्ट्रिय कार्यभार के हो भनेर हामीले अगाडि सोच्नुपर्छ। त्यसैले आज हामीले सबभन्दा पहिले त केन्द्रमा राख्नुपर्ने कुरा के हो भने हामीले पुरा गर्नुपर्ने राष्ट्रिय कार्यभारहरू के हो आज क्रान्तिकारीहरूले, हाम्रो पार्टीले। हामीले इतिहासको एउटा कालखण्डको एउटा क्रान्तिकारी फड्कोको कार्यभार पुरा गर्यौँ। इतिहासदेखिको सामन्तवादलाई अन्त गर्यौँ, पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गर्यौँ, त्यो लोकतन्त्रलाई नयाँ मोडेलको लोकतन्त्रको रूपमा संस्थागत गर्यौँ, जुन लोकतन्त्र आज परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत छ, जुन समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा संस्थागत छ। अब त्यो लोकतन्त्रको कार्यान्वयनको प्रक्रियामा आज जुन ठाउँमा हामी आइपुगेका छौँ, आज हाम्रो पार्टीको निम्ति, क्रान्तिकारीहरूका निम्ति हामीले पुरा गर्नुपर्ने कार्यभार के हो भनेर हामी पहिलो प्रश्न त यहाँ आवश्यकता छ। त्यसमा मैले एउटा कुरा चाहिँ सुरुमै भन्न चाहन्छु, नेपाली कम्युनिस्ट आन्दोलनका नेताहरूबाट हाम्रै पार्टीका नेतृत्व कार्यकर्ता साथीहरूले पनि हामी आफैले ल्याएको नयाँ प्रकारको लोकतन्त्रलाई त्यही रूपमा बुझ्ने होइन, यसको एउटा पाटो मात्रै बुझ्ने काम गरिराख्नु भएको छ। त्यो के हो भने हामीले हाम्रो लोकतन्त्रलाई सामान्यतया सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, म सबैलाई ध्यान दिन अनुरोध गर्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र। सङ्घीय लोकतन्त्रको मात्रै कुरा, गणतन्त्रको मात्रै कुराकानी गर्ने हो भने हामीले माओवादीकै नेतृत्वमा यो लोकतान्त्रिक क्रान्ति सम्पन्न भएको कारणले जो सार्थत्व उपलब्धि थियो नि, त्यो उपलब्धि चाहिँ छोडिदिएको ठहर छ। समाजवाद उन्मुख समावेशी लोकतन्त्र अहिलेको लोकतन्त्रको सारतत्व हो, यसको राजनीतिक प्रणाली चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। चाहिँ यो उपलब्धिहरूलाई संविधानमा संस्थागत गरिएको छ र त्यो संविधान अहिले कार्यान्वयनको प्रक्रियामा आइपुग्दा हाम्रो अगाडि राष्ट्रका पाँचवटा कार्यभारहरू छन्। हामी पार्टी बनाउँछौँ, हामी चुनाव लड्छौँ, हामी संसदमा जान्छौँ, हामी पालिकामा चुनाव लड्छौँ, पालिका सरकार बनाउँछौँ, हामी सङ्घीय सरकार बनाउँछौँ, प्रदेश सरकार बनाउँछौँ। यो सबैको केन्द्रीकृत उद्देश्य चाहिँ यी कार्यभारहरू पुरा गर्नुहुन्छ। हामी पार्टीको निम्ति पार्टी बनाउँदैनौँ, हामी सङ्गठनका निम्ति सङ्गठन बनाउँदैनौँ, हामी चुनावका निम्ति चुनाव लड्दैनौँ, हामी सांसद हुनका लागि सांसद बन्दैनौँ, हामी कार्यपालिकामा प्रमुख हुनलाई वा सदस्य हुनका लागि गर्दैनौँ। हामी सरकारमा जान्छौँ, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री हुनलाई जाँदैनौँ। त्यो गर्छौँ, तर त्यसको एउटै उद्देश्य हुन्छ, राष्ट्रका सामु देखा परेका कामहरू पुरा गर्ने। नत्र भने पार्टीको काम हुँदैन, नत्र भने सङ्गठनको काम हुँदैन, चुनावको काम हुँदैन, सरकारको काम हुँदैन। त्यसकारण त्यसको उद्देश्य के हो त? हामीले पार्टीलाई क्रान्तिकारी बनाउने, शक्तिशाली बनाउने किन? हामी चुनाव लड्ने, जित्ने किन? हामी स्थानीय सरकार वा प्रदेश सरकार बनाउने वा सङ्घीय सरकारमा जाने किन भन्दाखेरि हामीले पद ग्रहण गर्न मात्रै जाने होइन। पद त हामीले लिनै पर्यो, चुनाव जित्न पनि पर्यो, सरकार बनाउनु पनि पर्यो। त्यो सबै के को लागि भने हाम्रो अगाडि आज राष्ट्रका सामु पाँचवटा कार्यभारहरू छ। पहिलो, हामीले हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्न सक्नुपर्छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। राष्ट्रिय एकतालाई बलियो बनाउँदै हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, स्वाभिमानको रक्षा गर्न सक्नु हाम्रो पहिलो कार्यभार। हाम्रो पार्टीले यो काम गर्न पर्छ। हाम्रो पार्टी किन? पहिलो काम यसको निम्ति। दोस्रो, हामीले धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर अहिलेको राजनीतिक परिवर्तन ल्यायौँ, ऐतिहासिक परिवर्तन ल्यायौँ। यो परिवर्तन माथि पनि फेरि आक्रमण भइरहेको छ। यसलाई एउटा वा अर्को रूपमा खोज्ने, अपहरण गर्ने षड्यन्त्रहरू भइरहेका छन् वा प्रतिगामी षड्यन्त्र भइरहेका छन्। कारण दोस्रो हाम्रो कार्यभार भनेको यो हामीले ठुलो सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर, हजारौँ हजार शहीदहरूको बलिदानबाट, हजारौँ बेपत्ता योद्धाहरूको समर्पणबाट, हजारौँ घाइते योद्धाहरूको त्यस प्रकारको कुर्बानीबाट प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्नु हाम्रो दोस्रो कार्यभार हो। यसलाई अझ सुदृढ गर्नु, यसलाई अझ परिमार्जन गर्नुपर्छ। त्यो परिमार्जन गर्ने कुरा वा प्रतिगमनलाई परास्त गर्दा यसलाई सुदृढ गराउने कुरा गर्दा र थप परिमार्जन गर्ने कुरा गर्दा म फेरि जोड दिएर भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद मात्रै होइन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र जिन्दाबाद। हामीले प्रतिगमन मुर्दाबाद भन्ने कुराकानी गर्दा अथवा प्रतिगमनलाई परास्त गर्ने कुरा गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने मात्रै भन्छौँ भने हामी कमसेकम माओवादी कम्युनिस्ट हुँदैनौँ। हामीले रक्षा गर्ने लोकतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हो, तर समाजवाद उन्मुख समावेशी लोकतन्त्र। यो कुरालाई छोडिदिएपछि हामी काङ्ग्रेस हुन्छौँ, हामी अरू अरू एमालेहरू हुन्छौँ। माओवादी हुनुको अर्थ के हो भने हामीले लडेर ल्याएको लोकतन्त्र चाहिँ नयाँ प्रकारको लोकतन्त्र हो, जो समाजवाद उन्मुख समावेशी लोकतन्त्र।
त्यसकारणले यसको रक्षा गर्नु छ हामी दोस्रो कार्यभार। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुईटा काम सक्यौँ हामीले। एउटा, यो ऐतिहासिक उपलब्धिहरूलाई संविधानमा संस्थागत गर्नु थियो, त्यो काम हामीले सक्यौँ। दोस्रो, हामीले नेपाली सेना र जनमुक्ति सेनाको समायोजन गर्नु पर्थ्यो र जनमुक्ति सेनाको अरू पक्षको व्यवस्थापन पुनर्स्थापना गर्नु थियो, त्यो काम पनि मूलभूत रूपमा सक्यौँ। तेस्रो काम बाँकी छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर द्वन्द्व पीडितलाई न्याय दिने कुरालाई मुख्य बनाएर हामीले देशमा राष्ट्रिय मेलमिलाप कायम गर्ने र दिगो शान्ति स्थापित गर्ने काम गर्न बाँकी नै छ। बेपत्ता योद्धाको स्थिति के हो अहिले औपचारिक रूपमा अहिले पनि हामीले भन्न सकेका छैनौँ। अहिले विभिन्न घटनाहरू जो घटे त्यो घटनामा पीडा बेहोर्नेहरूको स्थिति राज्यले त्यसलाई रिकग्नाइज गरेर त्यसलाई बोध गरेर उनीहरूलाई कसरी राहत दिने भन्ने बारेमा हामीले अहिले पनि धेरै गर्न सकेका छैनौँ। त्यसको निम्ति यो तेस्रो काम पुरा गर्नुपर्छ। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको काम पुरा गर्नुपर्छ र हामीले दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्छ। त्यो काम सँगसँगै बेपत्ताको स्थिति के हो त्यो हामी प्रश्न भन्छौँ आयोगको छानबिनद्वारा। अनि विभिन्न घटनामा पीडित भएकाको वास्तविक पीडाको स्वरूप अनुसार त्यसलाई समाजमा स्थापित गर्ने काम गरिन्छ र हामीले मूलभूत रूपमा त्यसपछि चाहिँ शहीदहरूको पार्कहरूको निर्माण गर्ने, शहीदहरूको परिवारलाई परिपूरण गर्ने, बेपत्ताको उसलाई परिपूरण गर्ने, विभिन्न ठाउँमा चाहिँ स्मारकहरू बनाउने, नयाँ ढङ्गले चाहिँ हामीले समाजमा चाहिँ क्रान्तिका योद्धाहरूलाई स्थापित गर्ने, परिवारलाई सम्मान र एउटा परिपूरण गर्ने नयाँ प्रक्रियासहित यो दिगो शान्तिको काममा अगाडि जान्छौँ। चौथो र मुख्य काम, आजको राष्ट्रको अगाडि देखाएको मुख्य काम चाहिँ सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धिको काम हो। तर त्यो विकास र समृद्धि चाहिँ सामाजिक न्यायसहितको समृद्धि हो, जसले समाजवादको आधार तयार पार्न सक्छ। चौथो काम चाहिँ आजको केन्द्रीय कार्यभार हो, किनभने हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन ल्यायौँ। यो राजनीतिक परिवर्तन चाहिँ ऐतिहासिक युगान्तकारी प्रकृतिको भयो। हामीले त्यसबाट अपेक्षा गरेको मुख्य कुरा अहिले तत्काललाई के हो भने जनताको जीवन पनि फेरियोस्। राजनीतिक अधिकार त नेपाली जनताले पायो नै, त्यो त हामीले भोग गरिसकेकै छौँ होइन। तर त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन फेर्नु आजको मुख्य काम हो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली, मनोरञ्जन, खेलकुद लगायतका दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो महसुस गर्न सकुन् कि यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, त्यति मात्रै होइन, हाम्रो जीवन फेरियो, हामीले नयाँ जीवन पायौँ, नयाँ नेपाल अनुभूति हुँदैछ भन्ने हामीले ठाउँमा पुर्याउनुपर्छ। त्यो चाहिँ आजको मुख्य कार्यभार। हामीले कमसेकम आज आफ्नो घर पाल्न चलाउन नसकेर, परिवार पाल्न नसकेर, आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्री तापक्रमको खाडी मुलुक र मलेसिया जस्ता ठाउँहरूमा शारीरिक श्रम गर्न गइरहेका ती युवाहरूलाई आफ्नो देशमै आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा, मातृभूमिमै श्रम पसिना सिन्चित गरेर बाँच्नै पाउने अवसर सिर्जना गर्नुपर्छ। तब मात्रै हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। त्यस कारण त्यो आजको हाम्रो राष्ट्रिय कार्यभार। यो दिशामा हामीले केही काम गरेका छ कि छैनौँ त आज हामीले छलफल गर्ने विषय त्यो। हामीले सकारात्मक कामहरू गरेका छौँ यो राजनीतिक परिवर्तन पछाडि। निश्चित रूपमा हाम्रो सकारात्मक कामकै कारणले गर्दाखेरि हामी 1-2 नम्बरमा थियौँ गरिबी, अहिले 40-42 मा गएका छौँ, माथि गएका छौँ। अहिले 77 जिल्लाको सदरमुकाममा बाटो पुर्याउने ठाउँमा पुग्यौँ। हामीले सबै पालिकामा 5 देखि 15 बेडको अस्पताल निर्माण गर्ने प्रक्रियामा गयौँ। हामीले सबै वडामा स्वास्थ्य चौकी निर्माण गर्ने प्रक्रियामा गएका छौँ, होइन। हामीले चाहिँ त्यसै गरी अहिले 99% जनताको घरमा बिजुली पुर्याएका छौँ र यस्तो स्थिति तयार भइरहेछ कि सुत्केरीहरूको निम्ति हामी पहाड कर्णालीका कुना कुनाबाट हेलिकप्टरबाट चाहिँ सुत्केरी प्रसुति गराउन ल्याउने स्थिति बनेको छ। सबै वडाले धेरै जसोले त्यो लागू नै गरिसक्यो। प्रसुति हुनेहरूलाई, गर्भवतीहरूलाई चाहिँ एम्बुलेन्सबाट फ्रीमा ल्याउने प्रक्रिया सुरुवात गरिएको छ, होइन? र धेरै धेरै कामहरू हामीले सकारात्मक दिशातिर गरिराखेका छौँ। त्यति हुँदाहुँदै पनि आजको कटु यथार्थ के हो भने हामी अहिले पनि विश्वको सबभन्दा अल्पविकसित मुलुकको अध्यक्ष भएर गर्व गर्ने विडम्बनापूर्ण स्थितिमा हामी छौँ। अहिले पनि 30 लाख नेपाली श्रमिक युवाहरू परिवार पाल्नको निम्ति खाडी मुलुक र मलेसियामा छन्। आज 8 लाख नेपाली श्रमिक युवाहरू प्रत्येक वर्ष वैदेशिक रोजगारमा गइराखेका छन्। आज 500 भर्खरका किशोर किशोरीहरूले अहिले एनओसी लिइराखेका छन् हरेक दिन। त्यो हाम्रो आजको यथार्थ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो मुख्य काम भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। त्यो विकास र समृद्धि पनि नयाँ ढाँचाको विकास र समृद्धि हो। त्यो नयाँ ढाँचाको विकास र समृद्धि भनेको के हो त भन्दाखेरि दुई तिनवटा कुरा हामीले बुझ्नुपर्छ। एउटा, विकासलाई आर्थिक वृद्धि गर्ने, तर धनीलाई झन् धनी बनाउने, गरिबलाई झन् गरिब बनाउने, धनी र गरिबको खाडल बढाउने विकास हामीले खोजेको विकास होइन। आर्थिक वृद्धि गर्ने, तर त्यो धनीले पनि त्यसको लाभ प्राप्त गर्नुहोस्, तर मूलत गरिबमुखी जनमुखी होस् र आम जनताले त्यसको लाभ प्राप्त गर्न सकोस्। नयाँ ढाँचाको हामीले विकास भनेको त्यो। दोस्रो, त्यो सहरका केन्द्रहरू राजधानीहरूमा झिलिमिली बनाउने, अन्त पुरै उपेक्षा गरिदिने, गाउँ नगरका कुना कुनामा विकास नपुग्ने, त्यस्तो विकास हामीले खोजेको होइन। सहर ठुल्ठुलामा पनि विकास होस्, तर मुख्यतः समानुपातिक खालको चाहिँ विकास होस्, समावेशी खालको विकास होस्, गाउँ नगरका कुना कुनामा विकास होस्, सबैले त्यो विकासको लाभ प्राप्त गर्न सकोस्, त्यस्तो प्रकारको विकास हामीले खोजेका हौँ। अहिले तत्काल उत्पादन रोजगारीलाई केन्द्रबिन्दुमा राख्ने गरेर अगाडि बढ्ने, तर हामीले त्यस्तो खालको विकास हो जसले हाम्रो प्रकृतिलाई पनि रक्षा गरोस् र हरित विकासको अवधारणा अगाडि बढाउनु, होइन? अनि यस्तो ढङ्गले हामीले अगाडि बढाउनु पर्नेछ। यो आजको मुख्य राष्ट्रिय कार्यभार। र पाँचौँ कुरा चाहिँ के भने हामी कम्युनिस्ट क्रान्तिकारीहरू यो चौथोसम्म आइपुग्दाखेरि हामी समाजवादको आधार तयार पार्छौँ, तर हामीले सामाजिक न्यायसहितको समृद्धि स्थापना गरेर समाजवादको आधार तयार पार्ने मात्रै माओवादी कम्युनिस्ट क्रान्तिकारीको लक्ष्य होइन। हामी वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। त्यस कारण पाँचौँ कार्यभार हाम्रो रणनीतिक कार्यभार हो। हामीले नेपालमा समाजवाद निर्माण गर्न चाहन्छौँ, त्यो पनि वैज्ञानिक समाजवाद निर्माण गर्न चाहन्छौँ। यो हाम्रो सारा अहिलेको कार्यभार चाहिँ यो पाँचवटा काममा हामीले कति काम गरेका छौँ, कति गर्न बाँकी छ भनेर केन्द्रित हुनुपर्छ। त्यसैले यो पाँचवटा कार्यभारलाई पुरा गर्ने गरी हामीले सम्पूर्ण हाम्रो पार्टी सङ्गठन, जनमिसनको काम, हाम्रो चुनाव, हाम्रो सडक सङ्घर्ष, सबै कुराले यही पाँचवटा कामको सेवा गर्नुपर्छ। तब माओवादी क्रान्तिकारीले सही दिशातिर पक्रन्छ, नत्र पक्रिँदैन। पहिलो मैले अहिले प्रश्न भन्नुपर्ने कुरा यो। यो ऐतिहासिक कार्यभार पुरा गर्ने जिम्मेवारी हाम्रै पार्टीको काँधमा छ। देशको अगाडि यो पाँचवटा कार्यभार पुरा गर्नु छ। यो अरू कुनै पार्टीले पुरा गर्न सक्छ त हाम्रो पार्टी बाहेक? जसको एजेन्डा यो होइन, अरूले यो पुरा गर्न सक्दैन। काङ्ग्रेस एमालेको नेतृत्वमा वैज्ञानिक समाजवादसम्मको एजेन्डा जो पाँचवटा कार्यभारहरू हामीसँग छन्, त्यो कार्यभार पुरा हुन सक्दैन। त्यसकारण त्यो ऐतिहासिक जिम्मेवारी हाम्रो पार्टीकै काँधमा छ। यो पाँचवटा कार्यभार पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो पार्टीले यो काम पुरा गर्न सकेन भने के हुन्छ? हाम्रो पार्टीले यो काम पुरा गर्न सकेन भने देश सङ्कटमा धकेलिन्छ। अरूले पुरा गर्नै सक्दैन, तिनको एजेन्डा हुँदै होइन। हामीले नै यो काम पुरा गर्न पर्ने जिम्मेवारी लिनु छ, तर हामीले यो पुरा गरेनौँ भने देश ठुलो सङ्कटमा धकेलिन्छ र त्यो सङ्कटको तिनवटा परिणाम हुन्छ। एउटा, राष्ट्रियतामाथि खतरा बढ्छ। दोस्रो, हामीले अहिले प्राप्त गरेका उपलब्धिहरू पनि खोसिने, अपहरण हुने र प्रतिगमन स्थापित हुने खतरा हुन्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया सबै अवरुद्ध हुन्छ र देश असफल राज्य बन्ने खतरा हुन्छ।
यो तीनटा नकारात्मक खतराहरूबाट देशलाई बचाउने हो भने हाम्रो पार्टीले यो ऐतिहासिक कार्यभार पुरा गर्ने जिम्मेवारी लिनै पर्छ, पुरा गर्नै पर्छ। अरू कुनै विकल्प छैन यो देशको लागि। अब प्रश्न छ के हामीले पुरा गर्न सक्छौँ त? हामीले पुरा गर्न सक्ने सम्भावना छ भन्छ हाम्रो पार्टीको अहिलेको निष्कर्ष। मैले जे बोलिराखेको छु व्यक्तिको मात्रै विचार बोलिराखेको छैन, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निकालेको निष्कर्षहरू बोलिराखेको। हाम्रो पार्टीले के भने चाहिँ हाम्रो पार्टीमा त्यो सम्भावना छ। किन सम्भावना छ? र तीन चारवटा कारणहरूले हाम्रो पार्टीले यो काम पुरा गर्ने सम्भावना छ र हाम्रो पार्टीमा मात्रै त्यो सम्भावना छ। पहिलो, हाम्रो पार्टी नै हो जसले अहिलेको परिवर्तन ल्याउन मुख्य भूमिका खेल्यो। नेपालमा समाजवाद उन्मुख, समावेशी, सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र स्थापित भएको छ भने त्यसको मुख्य कारण कारक शक्ति माओवादी हो। यो चाहिँ नेपालभित्र मात्र होइन, विश्वमा पनि स्थापित छ, हामी गर्व गरेर भन्न सक्छौँ। त्यस कारणले त्यो शक्तिले नै यो काम पनि पुरा गर्न सक्छ भन्ने सम्भावना हामीमा छ। दोस्रो, योभन्दा अगाडि केपी ओली नै प्रधानमन्त्री भएको बेलामा हामी नेकपा छँदा केपी ओलीले गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर प्रतिगमनको दिशातिर देशलाई लैजान प्रयत्न गरे। त्यो प्रतिगमनलाई परास्त गर्ने कामको नेतृत्व पनि हाम्रै पार्टीले गर्यो र त्यतिखेरको प्रतिगमनलाई परास्त गरेर संविधानको रक्षा गर्यो। त्यस कारणले व्यवहारबाट के पुष्टि गरिसकेका थियौँ हामीले भने यो लोकतन्त्र स्थापित गर्ने शक्ति मात्रै होइन, यसमाथि प्रहार हुँदा त्यसको विरुद्ध लड्ने र प्रतिगमनलाई परास्त गर्ने शक्ति पनि हाम्रै पार्टी माओवादी भन्ने कुरा पुष्टि हो। त्यस कारण सम्भावना हाम्रै पार्टीमा छ। तेस्रो, यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा सरकारमा जाँदा सकारात्मक जनताले अनुभूति गर्ने गरी ठुल्ठुला महत्त्वपूर्ण कामहरू कुनै सरकारले गरेको छ भने हाम्रै पार्टीको नेतृत्वको सरकारको बेलामा मात्रै भएको छ। चाहे पहिले यो शान्ति प्रक्रियामा आएपछिको सरकारको क्रममा हामीले गरिब किसानहरूको ऋण मिना गर्ने कुरा होस्, त्यसपछि हामीले अहिले मध्य पहाडी मार्गको कुरा सुन्नु भएको छ तपाईँहरूले। देशमा विकासको निम्ति यो बिचमा मध्य पहाडी मार्ग पनि चाहिन्छ, पछाडि हिमालको फेदीमा पनि बनाउला, अनि पूर्व पश्चिम राजमार्ग हुन्छ र उत्तर दक्षिण लिङ्क रोड बनाउनुपर्छ भने मार्गचित्र खोज्ने त निर्णय गर्ने हाम्रै पार्टी हो। त्यो विकासको नयाँ प्याराडाइमको दिशातिर देशलाई लैजाने काम पहल कदमी हाम्रो पार्टीले गर्यो। त्यसपछि लोड सेडिङ 18-18 घन्टाको लोड सेडिङ हामीले बेरेका थियौँ, अब फेरि लोड सेडिङको दिशातिर लैजान खोज्दैछ यो सरकार विवेकहीन ढङ्गले। तर लोड सेडिङलाई अन्त गरेर 98% जनताको घरमा बिजुली पुर्याउने र आम औद्योगिकरणको प्रक्रियाको लागि चाहिने विद्युत आपूर्तिको आधार तयार पार्ने सरकार पनि हाम्रै पार्टीको नेतृत्वको सरकार थियो। र पछिल्लो पटक जब अध्यक्ष कुमारको नेतृत्वमा म प्रधानमन्त्री गृहमन्त्री भएको सरकार बन्यो, त्यो बेलामा हामीले के निष्कर्ष निकाल्यौँ सरकार भन्दाखेरि दुईटा निष्कर्ष हामी सरकारमा गयौँ। एउटा, आज हामीले जति काम गरेका छौँ, केही सकारात्मक काम त गरेका छौँ, तर पर्याप्त छैन। नेपालको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कामले किन फड्को मारेन त? नेपाली जनताको अपेक्षा अनुसार विकासलाई किन हामीले तीव्रता दिन सकेनौँ त? हामीले निकालेको निष्कर्ष के हो भने नेपालमा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गरेर भ्रष्टाचारलाई कारवाही गर्ने काम नगर्दासम्म, सुशासन स्थापित गर्न नगर्दासम्म विकासले फड्को मार्न सक्दैन भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यसैले हामीले के एक सूत्रे नारा बनायौँ सरकार हुँदाखेरि, सुशासन, समृद्धि र सामाजिक न्याय, पुरै त्यसमा केन्द्रित हुने। हिजोका हाम्रा कमी कमजोरीको पनि समीक्षा गर्ने र अब चाहिँ पुरै ध्यान सुशासन स्थापित गर्ने, समृद्धिलाई फड्कोको दिशातिर लैजाने र त्यो समृद्धि पनि सामाजिक न्याय स्थापना गर्ने खालको हुने भनेर हामीले गर्यौँ। र दोस्रो, हामीले त्यो काम गर्दाखेरि के हामीले नीति तय गरेर गएका थियौँ भने हामी सरकारमा कतिन्जेलसम्म टिक्न सकिन्छ महत्त्वपूर्ण कुरा होइन। हामी सरकारमा जाँदाखेरि कहिलेसम्म सरकार टिक्ने होला, हाम्रो सरकारको अवधि कति लामो बनाउने होला, त्यसको निम्ति चोट कति मिलाउने होला, सम्झौता कति गर्ने होला, खालि उद्देश्य चाहिँ सरकार कति बेलासम्म चलाउने, लामो समयसम्म चलाउने भनेर सोच्ने होइन। जति बेलासम्म देश र जनताको पक्षमा काम गर्न सकिन्छ त्यतिखेरसम्म बस्ने, देश र जनताको निम्ति काम गर्दाखेरि सरकारबाट हट्नु पर्ने स्थिति आयो भने हट्न तयार हुने भने हामी सरकारमा गयौँ।
त्यही काम हामीले गर्यौँ। नेपालको इतिहासमा 7 सालदेखि नभएको, यता कुनै सरकारले नगरेको सुशासनको महत्त्वपूर्ण अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। हामीले तीनटा राजनीतिक पार्टीका नेताहरू जो सत्तामा लिएर भ्रष्टाचार र राज्य लुटेर ठग्ने काम गरेका थिए तिनलाई, बाहिर बसेर राजनीतिक पार्टीका नेता र कर्मचारीलाई चलाउने दलाल पुँजीपतिहरूलाई र ठुला कर्मचारी, तिनटै तहलाई हामीले कारवाहीको प्रक्रियामा ल्यायौँ। चाहे ललिता निवास काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे बाँसबारी छालाजुत्ता कारखाना भन्नुहोस्, चाहे अरू सुनकाण्डहरू भन्नुहोस्, चाहे विभिन्न देशभरिका विभिन्न ठाउँमा चाहिँ यो सरकारी जग्गाहरू हिनामिना गर्ने प्रक्रिया भन्नुहोस्, त्यो कामहरू गऱ्यौँ। र मिटर ब्याजीमा त ठुल्ठुला चाहिँ हामीले चाहिँ शोषकहरूलाई चाहिँ बाट उत्पीडित गरिब जनतालाई मुक्तिको काम पनि गऱ्यौँ। अनि एउटा नयाँ एउटा पहल कदमी हामी ऐतिहासिक पहल कदमी गऱ्यौँ र त्यसै कारणले हाम्रो सरकार ढालियो र त्यसको व्यवहारिक पुष्टि पनि अहिले भइसकेको छ कि चाहिँ किन हाम्रो सरकार ढालियो भन्ने कुरा। भ्रष्टाचार बाहेक, अनियमितता बाहेक, विधिको उल्लङ्घन बाहेक, नोकरशाही निरङ्कुश तन्त्र बाहेक अहिले केही पनि छैन। त्यसैले यो सरकारको अहिले तिनवटा विशेषता छ। यो सरकार बराबर भ्रष्टाचारीको सरकार, खालि भ्रष्टहरूलाई रक्षा गर्ने काम मात्रै यसले गरेको छ। दोस्रो, यो एकदम नोकरशाही हुकुमी तन्त्र चलाउने लोकतन्त्र विरोधी गतिविधि अहिले गरिराखेको छ र यो झुट फरेबको सहारा लिने चाहिँ यो सरकार। त्यस कारणले गर्दाखेरि इतिहासमा के पुष्टि भएको छ भने अलिअलि राम्रो काम गर्छ भने माओवादीले नै गर्छ र पछिल्लो बेलामा कसेर गर्न खोजेको थियो भन्ने कुरा पुष्टि भएको छ। त्यसैले हामी के भन्छौँ भने हाम्रै पार्टीले गर्न सक्ने सम्भावना छ अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्ने। फेरि हाम्रो पार्टी चौथो कारण के भने हाम्रो पार्टी मात्रै त्यो पार्टी हो जसले आत्मालोचना गरेको छ। हामीले केही राम्रो काम त गऱ्यौँ, तर यत्रो शहीदहरूको बलिदानले जुन राजनीतिक परिवर्तन हामीले ल्यायौँ त्यसले निर्देशित गरे अनुसार सामाजिक आर्थिक रूपान्तरको काम फड्को मार्ने गरी पुर्याउन त हामीले पनि केही न केही कमजोरी गरेको हो, नसकेकै हो। अब हामी आफू पनि फेरिन्छौँ भन्ने सङ्कल्प हामीले गरेर आत्मालोचना गरेर हिँडेको पार्टी हो। अरू कुनै पार्टीमा यो सङ्कल्प छैन। त्यसैले गर्दा हाम्रो पार्टीले नै यो काम पुरा गर्ने सम्भावना छ। अब म एकदम मुख्य कुरामा आउँदैछु। हाम्रो पार्टीले अर्को निष्कर्ष महत्त्वपूर्ण निकालेको छ। त्यो के भन्यो भने, तर के हाम्रो पार्टीले अहिले जस्तो अवस्थामा पार्टी छ त्यस्तै राखिराखेर यो कार्यभार पुरा गर्न सक्छ त? सम्भावना चाहिँ हाम्रो पार्टीमा छ, अरूले गर्न सक्दैन। तर हाम्रो पार्टीले नै पार्टीलाई अहिले जस्तो छ यथास्थितिमा राखेर सक्दैन भन्ने निष्कर्ष निकालेको छ पार्टी। हाम्रो पार्टीले आफ्नो यथास्थितिलाई तोड्नुपर्छ र यसलाई रूपान्तरण र पुनर्गठन गर्नुपर्छ, पार्टीले आफूलाई फेर्नुपर्छ, तब मात्रै यो सम्भव छ भन्ने निष्कर्ष निकालेको छ। हाम्रो पार्टीको यथास्थितिलाई तोड्ने, यसलाई बदल्ने, रूपान्तरण गर्ने भनेको के हो त भन्दाखेरि एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने। त्यो एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टीको ठाउँमा पार्टीलाई कसरी पुर्याउने त भन्दाखेरि पार्टीमा अहिले देखा परेका समस्याहरूको पहिचान गरेर त्यसलाई समाधान गर्ने। त्यो समस्याहरू के हो भन्दाखेरि चारवटा समस्याहरू हाम्रो पार्टीमा देखा परे। एउटा, विचार सिद्धान्तको कुरा धेरै उपेक्षित हुन थाल्यो। अब अहिले विचार र सिद्धान्त कसलाई के मतलब नभए जस्तो होइन। पार्टीमा के पद पाउने, राज्यको पद के पाउने, त्यो दुईटा मार्फत हालिमुली कसरी जाउने र सुविधा पैसा कसरी कमाउने भने जस्तो हिसाबले जान्थ्यो। भने यो कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। क्रान्तिकारी दृष्टिकोण, विचार र सिद्धान्त नभए नेपालमा यत्रो ठुलो परिवर्तन हुन्थ्यो त? त्यो त क्रान्तिकारी दृष्टिकोण, विचार र सिद्धान्तको आलोकमा भएको हो नि। अनि हामी समाजवादमा जानु छैन, हामीले समाजवाद उन्मुख समृद्धि बनाउनु छैन, हामीले क्रान्तिकारी पार्टी त्यसको निम्ति बनाउनु छैन, अनि क्रान्तिकारी दृष्टिकोण, विचार र सिद्धान्त छोडिदिएर हुन्छ त? हुँदैन। तर त्यसको उपेक्षा हुन थाल्यो पार्टीमा, महत्त्वहीन बनाउन थालियो त्यसलाई। महाधिवेशनले पारित गरेको लाइनको पनि एकरूप समझदारी साथ बुझाइ नबनाउने, जबकि आवश्यकता चाहिँ विचारको थप विकास गर्नु छ, आवश्यकता चाहिँ मार्क्सवादको अझ विकास गर्नु छ। हाम्रो हालत चाहिँ के हो त भने महाधिवेशनले पारित गरेको लाइन पनि हामीलाई मतलब नहुने जस्तो ठाउँमा छ।
यो समस्यालाई समाधान गर्नलाई वैचारिक प्रष्टताको कुरा चाहियो, विचारको विकास चाहियो, पहिलो। दोस्रो, हाम्रो पार्टीमा अर्को समस्या के छ भने विधि पद्धतिको पालना, विधानको पालना, सामूहिक र संस्थागत काम गर्ने प्रवृत्ति कमजोर हुँदै गएको छ। अहिले हामी त्यसलाई सच्याउँदै लगेका छौँ यही निष्कर्षका कारणले। तर एकचोटि त यस्तो स्थिति थियो कि पार्टीमा 5000 जति केन्द्रीय सदस्य थियो, को को केन्द्रीय सदस्य कति ठ्याक्कै सङ्ख्या भने नि अध्यक्षलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, हो को कतिजना कतिजना 5000 जति भन्नु परेको थियो। त्यस्तोबाट गुज्रियो हाम्रो पार्टी। यसरी त क्रान्तिकारी पार्टी त बन्दैन। विधि विधानमा चल्नु पर्यो पार्टी। पार्टी अध्यक्षले नि विधान मान्नुपर्छ, वरिष्ठ उपाध्यक्षले नि विधान मान्नुपर्छ, विधि पद्धति मान्नुपर्छ। हामीलाई कसैलाई छुट हुनु हुँदैन, विधि पद्धति पालना नगर्ने छुट कसैलाई हुँदैन, तब मात्रै क्रान्तिकारी पार्टी बन्छ। र त्यससँग जोडेको कुरा के भने हाम्रो गुटबन्दी र व्यक्तिवाद, गुटवाद र व्यक्तिवाद हाबी भयो। त्यो व्यक्तिवाद र गुटवादको यो मौलाउने प्रवृत्तिलाई अगाडि जान दिँदाखेरि हामीले चाहिँ पार्टी बनाउन सक्दैनौँ। हाम्रो पार्टीमा विचारको मतभेद हुन सक्छ, त्यसमा छलफल गर्न पाइन्छ, तीव्र बहसकै बिचबाट क्रान्तिकारी पार्टी अगाडि बढ्छ, तर पार्टीको निर्णय सबैले मान्ने, खुला मैत्रीपूर्ण ढङ्गले छलफल गर्ने नीति अपनाउनुपर्छ। पार्टीको विधान चाहिँ सबैले मान्नुपर्छ। यो दिशातिर जानुपर्छ। यो समस्यालाई हामीले हल गर्नुपर्छ। तेस्रो, पार्टीमा अलिकति भ्रष्टीकरण देखा परेको छ। नेपालको राजनीतिमा भ्रष्टीकरण छ, नेपाली कम्युनिस्ट आन्दोलनमा भ्रष्टीकरण छ, त्यसको प्रतिमा हाम्रो पार्टीमा पनि छ। त्यही हाम्रो पार्टीलाई त्यसलाई हल गर्न शुद्धिकरणको अभियान बनाउनुपर्छ। जे गरे नि हेरेर बन्ने स्थिति अब अन्त हुनुपर्छ। पार्टीको लेटर प्याडमा चन्दा उठाछ वा पार्टीको नेता भनेर चन्दा उठाछ, पार्टीमा आइपुग्दैन, बिचमा खाइदिया चाहिँ हेरेर बसिरहेको। पार्टीको जग्गा व्यक्तिको नाममा राखिदिएछ, छ, त्यो पनि हेरेर बसिरहेको। पार्टीकै चुनावमा अन्तर्घात गरेको छ, त्यो पनि हेरेर बसिरहेको। आफ्नै पार्टीका साथीहरूले मिटर ब्याजी भएको छन्, त्यो पनि हेरेर बसिरहेको। जे गरे पनि छुट हुने कुरा हुन्छ। यो भ्रष्टीकरणको प्रक्रियालाई हामीले अब रोक्नुपर्छ र दृढतापूर्वक शुद्धिकरणको अभियानमा जानुपर्छ। चौथो हाम्रो समस्या के हो भने जुन वर्ग र उत्पीडित समुदायले हाम्रो पार्टी बनायो, क्रान्तिको प्रक्रियालाई अगाडि बढाउन निर्णायक भूमिका खेल्यो, मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता जो हो नि, त्यसको सम्बन्ध चाहिँ खुकुलो भएर गयो। अब दलाल पुँजीपति, नोकरसाह पुँजीपतिको सम्बन्ध चाहिँ अलिक कसिलो कसिलो हुँदै जान थाल्यो। अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धाको चरणमा आइसकेपछि उनीहरूसँग सम्बन्ध उठबस हुँदैन भन्ने होइन, तर आफै त्यो वर्गको सेवामा जानु त भएन नि, हामीले आफ्नो वर्ग छोडिदिनु त भएन नि। त्यस कारण त्यहाँ हाम्रो समस्या देखा परेछ, त्यसलाई हामीले फेरि जनतासँगको सम्बन्धलाई कसिलो बनाउनु छ। यसरी यो चारवटा समस्या जो देखा परेको छ त्यसलाई एकै ठाउँमा संश्लेषित रूपमा भन्ने हो भने वैचारिक सांस्कृतिक सङ्कट हाम्रो आज पार्टीको मुख्य समस्या। त्यसको अझ जरो कारण के हो त भन्दाखेरि पार्टीको बुर्जुवाकरण। त्यस कारणले यो बुर्जुवाकरणलाई रोक्नलाई हामीले पार्टीमा वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो अभियान चलाउनुपर्छ। त्यो अभियान चलाएर पार्टीलाई रूपान्तर र पुनर्गठन गर्नुपर्छ र एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनुपर्छ र अघि भनेको पाँचवटा कार्यभार पुरा गर्नुपर्छ। त्यसपछि शहीदहरूको सपना पुरा गर्न सक्छ। त्यही सङ्कल्प गर्ने बेला हो यो, त्यही दिशातिर जाने बेला हो। त्यसो गर्दाखेरि तपाईँ हामी सबै एकताबद्ध भएर यो दिशातिर लाग्नु पर्यो। त्यसैले मैले बारम्बार भनेको छु, हाम्रो पार्टीमा दुईटा प्रवृत्ति त छ, कुनै व्यक्तिमा केन्द्रित दुईटा प्रवृत्ति होइन। ममा पनि त्यसको केही अंश छ, अर्कोमा पनि त्यसको केही अंश छ, तर दुईटा प्रवृत्ति छ पार्टीमा। तपाईँहरू यो कुरा चाहिँ प्रश्न बुझ्नुहोस्। एउटा प्रवृत्ति चाहिँ पार्टी प्रवृत्ति भन्न रुचाउँछु म, अर्कोपट्टि चाहिँ पार्टीभित्रको त गैर पार्टी प्रवृत्ति। त्यो भने के हो त? हाम्रो पार्टीको केन्द्रीय समितिले अघि मैले भनेको लाइन पारित गर्यो। पार्टीको अगाडि यो राष्ट्रिय कार्यभार छ, त्यसलाई दुई बुँदामा भन्दा तात्कालिक मूल कार्यनीति चाहिँ समाजवाद उन्मुख समृद्धिको कार्यभार हो, रणनीतिक रूपमा वैज्ञानिक समाजवाद स्थापना गर्ने कार्यभार हो। यो दुईटै कार्यभार पुरा गर्ने नेतृत्व हाम्रो पार्टीले गर्नुपर्छ। हाम्रो पार्टीमा त्यो सम्भावना छ।
तर हाम्रो पार्टीलाई यथास्थितिमा राखेर हाम्रो पार्टीले पनि त्यो काम पुरा गर्न सक्दैन। त्यस कारण हाम्रो पार्टीको यथास्थितिलाई बदल्नुपर्छ। त्यो बदल्ने भनेको रूपान्तर पुनर्गठन गर्ने हो भन्ने हो। एउटा प्रवृत्तिले के भन्छ, यो पार्टीले जे निष्कर्ष निकाले त्यो ठिक छ, सही छ, त्यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ र पार्टीलाई बदल्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ पार्टी प्रवृत्ति हो। अर्को प्रवृत्ति भने चाहिँ पारित त गरिदिने, तर त्यो दस्तावेजमा लेख्नलाई मात्रै पारित गरिदिने, लागू चाहिँ त्यो नगर्ने, पार्टी फेर्ने बदल्ने, त्यसको निम्ति आफूलाई पनि फेर्ने दिशामा क्रान्तिकारी स्पिरिट नदेखाउने, पार्टी चाहिँ जस्तो छ त्यस्तै राख्ने, पारित चाहिँ फेर्न पर्छ भनेर गरिदिने, त्यो प्रवृत्ति चाहिँ गैर पार्टी प्रवृत्ति हो। पार्टी छम्मा छ तर पार्टीलाई फेर्न दिँदैन, पारित चाहिँ गर्छ फेर्नुपर्छ भनेर, तर फेर्ने पटक्कै चाहिँ तत्परता देखाउनु। अर्को चाहिँ पार्टीले जे पारित गरेको छ औपचारिक रूपमा त्यो ठिक छ, त्यसलाई लागू गर्नुपर्छ, यो पार्टीलाई फेरि छाट्नुपर्छ, यो पार्टीलाई एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनुपर्छ र पार्टीले चाहिँ समाजवादमुख समृद्धिको तात्कालिक कार्यभार र समाजवादको कार्यभार पुरा गर्नुपर्छ भन्ने यो प्रवृत्ति छ। यो दोस्रो प्रवृत्तिले पार्टीमा चाहिँ वर्चस्व कायम गर्न पर्छ। त्यसको निम्ति हामी सङ्गठित ढङ्गले अगाडि बढ्छौँ।